आदरणीय दर्शक महानुभावहरू, दर्शक नमस्कार भन्न चाहन्छु। र आज भने असोज महिनाको ठ्याक्कै 18 गते रहेको छ र यति बेला चाहिँ म चाहिँ भनेको यो पकुवा खोलाको मुनि आएको छु, जहाँ चाहिँ भनेको हाम्रो कोकाको पाइप यहाँबाट लमटन्न परेर खोला पार गरेर गएको देखिराख्नु भएको छ, जहाँ कि हामीले ल्याउँदा पहिलोपटक हामीले कोकाको पानी टेस्ट यही ठाउँमा गरेका थियौँ र 98 दिनमा हामीले यहाँ झारेका थियौँ। र यो पकुवाको पानी हामीले पहिले लगिसकेका छौँ र फेरि पनि यो अर्को एडिसनल एउटा पाइप हाल्नका लागि बर्खायामको लागि हामीलाई पानी चाहिने भएको हुनाले चाहिँ यो पकुवाको पानी लानका लागि आज भने शुक्रबार हो, यानि कि सुधारबार, भोलि श्रमबार रहेको छ। भोलि श्रमबार हामी यही ठाउँमा श्रम गर्नेछौँ र पाइप तान्ने कामहरू हुनेछ। त्यसका लागि भने आज हामी पाइप जोड्नका लागि र पाइप जोडेर रेडी गर्नका लागि हामी आएका छौँ। हाम्रो टिम आइसकेको छ र तपाईँहरूलाई म यहाँभन्दा अन्य कुराहरूको बारेमा तपाईँहरूलाई जानकारी दिँदै जानेछु। हामी यति बेला यहाँ पकुवामा आइसकेका छौँ। यो पकुवा खोलाको पानी हो महानुभावज्यूहरू। र यसरी विगत लामो दिनदेखि मौसम पनि पानी पर्ने खालको छ र निकै नै घटना दुर्घटनाहरू पनि भए हाम्रो देशमा, देशका विभिन्न भागहरूमा भने त्यही खालका पानी पर्ला पर्ला जस्तो अवस्थाहरू हामीले माथि माथि जङ्गलमा देखिरहेका छौँ। तर यहाँ बगरमा चाहिँ घाम लागेको छ। हेरौँ आजको दिन अलिकति सफा नै भइदियो भनेदेखि हामी धेरै पाइपहरू जोड्ने थियौँ। अब भने हाम्रो पाइपहरू भएको ठाउँमा हामी आइसकेका छौँ। यहाँनिर
त्यो छैन नि त, अर्को लिएर नि के गर्ने?
ए हो र, हाम्रो यो जेनेरेटर हुँदैछ, यसबाट चाहिँ नि यसलाई स्टार्ट गरेर हामी सुरु गर्नेछौँ। ल, यो पाइपहरू हाम्रो भइसकेको छ।
पाइप हामी जोइन गरिरहेको अवस्था हो, तर भने पानी यसरी परेको छ महानुभावहरू। लगातार पानी पर्ने एउटा मौसम छ र आज पनि अछुतो रहन गएको छैन। हामी आउने बित्तिकै पनि पानी परेको थियो। हामीले हाम्रा जेनेरेटर मेसिनहरू लुकाउँदा लुकाउँदा हैरान भएको छ भने अहिले हामीले टाँगेर रहेको एउटा पाललाई पनि चाहिँ बेपत्ता बनाउने कोसिस गरिरहेको छ हावाले। अब योभन्दा ठुलो पानी आइदियो भनेदेखि अझै हामीलाई बिजोक हुनेछ। र हाम्रो पाइप भनेको खोलाको किनारामा रहेको छ। यो खोला किनारामा रहेको पाइप के कारण बाढी आएको खण्डमा यो पनि रिस्क हुन जान्छ। अब रिस्क नगरिकन पनि त अब काम हुँदैन र यसरी काम हाम्रो चलिरहेको छ। महानुभावज्यूहरू, हेरौँ के कति गर्न सकिन्छ।
पाइपको इन्तजारमा छौँ भन्नु।
फेरि हाम्रो पाइप यहाँ आइपुगेको छ। हामी यहाँ जोडिरहेका छौँ।
केटाहरूले भोक लागेको छैन होला, के गर्नु, गाह्रो छ। भोक लागेको छैन होला, गाह्रो छ।
ल अब सुरु गरौँ। यहाँको अहिलेको वस्तु स्थिति यस्तो छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो माथिको जङ्गल, एकदमै यो जङ्गल चाहिँ गाढा हरियो देखिरहेको छ। यता चाहिँ भिरहरू छ। अहिले पानी परिरहेको छ आज। पानीमा नै हामी यसरी गरिरहेका छौँ पाइपहरू जोड्ने कामहरू।
बरु धुलोहरू
त्यो पानी चुहुँदो रहेछ त्यहाँ। सानो सानो खोल्सीहरू झर्न थाल्यो। सानो सानो खोल्सीहरू झर्न। पानी निरन्तर परिरहेको छ, तर पनि हामीले पाइप जोड्ने काम रोकेका छैनौँ, गरिरहेका छौँ। ल हेर्नुहोस्, अब के गर्ने, पानी यसरी चाहिँ परिरहेको छ।
दसको बास आइहाल्नु त।
त्यहाँ त घुम्छ कि
बाइक
हामीले चाहिँ
अरे
बिस्कुट खाने कोसिस छ।
बाँडेर खाइसक्यो।
बिस्कुट ओमसरले पछि लिएर आउनुभएको छ।
सबैको तातो तातो आँखा भोलि निकालेर।
पानी परिरहेको छ,
गर्मीले भन्न नि लाग्छ भनेर चाहिँ मान्छेलाई फोन गरेर भनेको थिएँ, तयार पारेर राखिरहेको छ, आउनु लागेको छ, पानी परेको के आउनु म आफै गएको। खाउँ है बिस्कुट बाँडेर खाउँ है, बाँडेर। मैले होइन पाइप आएन, कहाँ गयो? एक लट आइसक्यो। एक ट्र्याक्टर आयो त। आउँछ, म पनि आउँछु होला भन्दै चाहिँ अर्को पनि आउँछ होला भन्दै कता गयो? को हो? ट्र्याक्टर।
पानी निरन्तर रोकिएको छैन महानुभावहरू, यसरी परिरहेको छ। हामी एउटा त्रिपालको मुनिमा बसिरहेका छौँ र चाहिँ हाम्रो नयाँ पाइप अब यो जोडिसक्यौँ। यता यता तपाईँले देख्न सक्नुहुन्छ। र अब अर्को पाइप जो छ हाम्रो आउने, त्यो गाडी रोकिएको छ। यहाँनिर खोलामा बाढी पनि अलिअलि बढ्दै गएको छ र मुसलधारे पानी अघिदेखि नै परिरहेको छ। पहिले आउँदाखेरि छ्यासुस पानी थियो, त्यसमा हामीले काम गरिरहेका थियौँ भने अहिले चाहिँ मुसलधारे पानी परिरहेको छ र हाम्रो फ्याक्ट्रिजबाट पाइप बोकेर आउने मालवाहक गाडी जो हो त्यो चाहिँ यता आउन सकिरहेको छैन, तलै रोकिएको छ। यद्यपि अलिकति पानी रहिदियो भनेदेखि त्यो गाडी आउनेछ र त्यस पछाडि पनि हामी बेलुकीको आँखा देखिन्जेलसम्म हामी पाइपहरू जोड्नेछौँ भन्ने हेतुका साथमा हामी बसिरहेका छौँ। पानी अलिकति रोकिएदेखि हाम्रो पाइप मात्रै पनि यहाँसम्म आउन पाएदेखि हामी जोड्ने कामहरू त निकै नै गर्ने थियौँ, तर गाडीले नै हामीलाई यहाँ डेलिभरी दिन नसकेपछि हामीलाई काम गर्न भने केही अवरुद्ध भएको महसुस भएको छ। तर यद्यपि पनि माल आएको भए, पाइप आएको भए चाहिँ हामीले गर्नेछौँ। पानी चाहिँ खसिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो सानो त्रिपाल छ, सानो त्रिपाल मुनि हामी यसरी बसिरहेका छौँ। यसपालि बर्सात याम हुँदै असोज महिनाको 18 गते भइरहँदा पनि पानी परिरहेको छ। हिजो मात्रै हामी नेपालीहरूको ठुलो महान चाड विजया दशमीको दशमी सुरु भएको छ। हिजो घटस्थापनाको दिन थियो, जमरे औँसी, र आज भने 19 गते रहेको, 18 गते रहेको छ। हामी यति बेला पनि यहाँ पकुवाको पानीलाई फेरि थपका लागि हिउँदमा यहाँ पानी थोरै भए पनि बर्खामा अथवा चाहिँ हामीलाई यो बाढी पहिरो आएको बेलामा यहाँका पानी केही मात्रामा थप लान सके र यहाँनिर धमिलो पानी पनि त्यति सजिलै नहुने यहाँ र अरूतिर मुहान सङ्लिनु टाइम लाग्ने, तर यहाँको चाहिँ अलिकति छिटो हुने भएकोले यहाँबाट पनि थप लानुपर्छ भन्ने र विशेष गरी हाम्रा चाहिँ मुनिका भूभागहरूलाई चाहिँ पानी खुवाउनका लागि पनि जरुरी परेको हुनाले पनि खोलामा पानी भइन्जेल लानुपर्छ भन्ने मान्यतामा हो। र हाम्रा तामाखाममा पनि एडिसनल पाइपहरू राख्न सके हामीलाई खोलाहरू चाहिँ धमिलो भएको बेलामा त्यहाँ तामाखामको पानी चाहिँ छिट्टो सङ्लिने भएको कारणले गर्दा त्यो पानीहरू थप लान सकिन्छ। यसै गरी हाम्रो खर्दुको पानी पनि वर्षा जस्तै परे पनि एकैछिनमा सङ्लिन सुरु गर्ने भएको हुनाले चाहिँ त्यो स्रोतलाई पनि हामीले थपको रूपमा लान सकिन्छ। र ती खोलाहरूमा अन्य खोलाहरूमा धमिलो आइरहँदाखेरि 2 दिन 3 दिनसम्म लाग्ने धमिलो पानी सङ्लिनलाई भने त्यहाँ चाहिँ सम्भवतः केही घन्टामै सम्लिन सुरु गर्ने भएको हुनाले त्यस्ता पानीहरूलाई चाहिँ एडिसनल रूपमा वर्षायामकै लागि भए पनि लानुपर्ने जरुरी देखिन्छ।
यहाँनिर बाढीले पानी कस्तो परेको छ के भन्नुहुन्छ हौ?
यहाँनिर यसरी
एकदम सुरक्षित तरिकाले जोगिनु है।
कहाँ पुग्यो हौ हामी एकछिन यो चाहिँ भनेको विश्रामको समयमा छेलो हान्ने काम भइरहेको छ।
तरिका त्यति पुरा अन्त होइन नि त, पाउनेबाट आउनु पर्यो।
ओहो, धेरै पर पुऱ्यायो त। हाइएस्ट कसको आयो?
हान्नु न, पुरिरहेको थियो त। ए, पुगेन। यो होइन? ल। कसरी त? यसरी हान्छ होइन? ल,
सुरु। आमामामा। सुमनलाई नभ्याउने रहेछ।
उकालोले उठाउ न, उसले कहाँ पुर्याइन्छ।
यहाँबाट होइन? सुमनले त्यहाँ पुऱ्यायो है।
बराबरी है।
ल। त्यहाँ पुऱ्याउँदा कोही छैन, के हान्छ अरूले अब? हामी नै हान्नु पऱ्यो नि, बराबर छ भने त। हो। बराबर।
मानवजीहरू, अब चाहिँ भने साँझ पर्न लागिसकेको छ। हामी अब चाहिँ लाग्ने सन्दर्भमा रहेको छौँ। पाइपहरू हामीले आएको जति जोडिसकेका छौँ र अब भोलि बिहानैदेखि फेरि हामी अन्य पाइपहरू जोड्नेछौँ र तान्ने काम गर्नेछौँ। अब कताबाट चढ्ने त भन्दा ओहो, फेरि पनि यता खोलै छ अब, भयो।